नमस्ते अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज पनि तपाईहरुको माझमा मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आज मिति 2081 10 महिना 29 गते प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतले प्रदेश निजामती सेवा पाँचौं तहका प्राविधिक अप्राविधिक पदहरूको आन्तरिक अन्तरसमूह र अन्तरतह र खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन खुलाइसकेको छ। तपाईले ppsconline.karnali.gov.np बाट सम्पूर्ण डिटेलमा हेर्न पनि सक्नुहुन्छ र त्यहाँबाट फारम पनि भर्न सक्नुहुन्छ। तपाईले यहाँ देख्नुभएको छ स्क्रिनमा, म विज्ञापन सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। यहाँ एक नम्बरमा रहेको छ वरिष्ठ सहायक प्रदेश प्रशासन सामान्य प्रशासन, खुल्लामा रहेको छ, 6 जना खुलेको छ। यसको प्रथम चरणको परीक्षा भनेको 2081 12 महिना 19 गते दिनको 4:30 बजे चाहिँ यसको प्रथम पत्रको परीक्षा हुनेछ भने द्वितीय चरणको पछि प्रकाशन गरिन्छ। यो अप्राविधिक तर्फको हो र प्राविधिक तर्फको चाहिँ तथ्याङ्क सहायक खुल्लामा 2 जना रहेको छ। सब इन्जिनियर सेनिटरी 2 जना रहेको छ। सिभिल जनरल 6 जना रहेको छ। सिभिल इरिगेसनमा 1 जना रहेको छ। सिभिल बिएन्ड आर्क भन्ने 1 जना खुलेको छ। प्राविधिक सहायक मार्केटिङ 1 जना खुलेको छ। कृषि प्रसार 1 जना खुलेको छ। बागबानी 1 जना खुलेको छ। बाली संरक्षण 1 जना खुलेको छ। बाली संरक्षण 1 जना खुलेको छ। र अर्को रहेको छ पशु प्राविधिक खुल्लामा 1 जना खुलेको छ। पशु प्राविधिक लापोडेले 2 जना खुलेको छ। फरेस्ट्री 5 जना खुलेको छ। जलाधार संरक्षण 2 जना खुलेको छ खुल्लामा। रेन्जर वन फरेस्ट 1 जना छ खुल्लामा। असिस्टेन्ट बोटनी 1 जना छ। प्राविधिक सहायक प्रदेश शिक्षा प्रशासन खुल्लामा 1 जना रहेको छ। रेडियोग्राफर प्रदेश स्वास्थ्य रेडियोग्राफर 1 जना खुलेको छ। फिजियोथेरापी सहायक खुल्लामा 1 जना रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। बायोमेडिकल टेक्निसियन खुल्लामा 1 जना रहेको छ। फार्मेसी खुल्लामा 1 जना रहेको छ। स्टाफ नर्स खुल्लामा 21 जना रहेको छ। स्टाफ नर्स पिछेमा 1 जना रहेको छ। स्टाफ नर्स पछि महिलामा 1 जना रहेको छ। स्टाफ नर्स अपाङ्गता भएकोमा व्यक्तिमा 1 जना रहेको छ। पब्लिक हेल्थ नर्स खुल्लामा 1 जना रहेको छ। इसिजी टेक्निसियन खुल्लामा 1 जना रहेको छ। एनेस्थेसिया खुल्लामा 1 जना रहेको छ। कविराज खुल्लामा 1 जना रहेको छ। हेल्थ असिस्टेन्ट आन्तरिक अन्तर सेवामा चाहिँ 1 जना रहेको छ। हेल्थ असिस्टेन्ट अन्तर तहमा 1 जना रहेको छ। हेल्थ असिस्टेन्ट प्रदेश स्वास्थ्य हेल्थ इकाइमा 3 जना रहेको छ खुल्ला। ल्याब टेक्निसियन 1 जना रहेको छ। अनि ल्याब टेक्निसियन खुल्लामा 2 जना रहेको छ। डायलाइसिस टेक्निसियन खुल्लामा 1 जना रहेको छ। यो भर्खरै मात्र आज खुलेको विज्ञापन हो। परीक्षाको किसिम भनेको लिखित, प्रयोगात्मक र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र भनेको वीरेन्द्रनगर सुर्खेतमा रहेको छ। दरखास्त दस्तुर भनेको 500 रुपियाँ रहेको छ। तपाईँले समावेशी समूहतर्फ फारम भर्नेहरूको लागि 250 लाग्नेछ। दरखास्त बुझाउने विधि र स्थान भनेको अनलाइन मार्फत फारम भरिसकेपछि तपाईँले अनलाइन मार्फत नै भुक्तानी गर्न पनि सक्नुहुने भयो र ब्याङ्क भाउचर ब्याङ्कबाट पनि तपाईँले अफलाइन बुझाउन सक्नुहुनेछ। दरखास्त बुझाउने अवधि भनेको तपाईँले फारम भरिसकेपछि दोब्बर दस्तुरको म्यादसम्म तपाईँले भरिसक्नुपर्ने हुन्छ। दरखास्तको माध्यम भनेको ppsconline.karnali.gov.np मा गएर तपाईँले अनलाइन माध्यमबाट फारम भर्न सक्नुहुनेछ। अपलोड गर्नुपर्ने कागजात भनेको योग्यता, तालिम, अनुभव लगायत सम्बन्धित नागरिकता, फोटो, सिग्नेचर तपाईँले त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति भनेको 2081 11 महिना 19 गतेसम्म रहेको छ। दोब्बर दस्तुर 81 11 महिना 26 गतेसम्म रहेको छ। उम्मेदवारको उमेरको हद भनेको 11 महिना 19 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। परीक्षा मिति र समय भनेको पाँचौँ तह प्राविधिक पदहरूको परीक्षा मिति र समय आयोगको वेबसाइटमा पछि प्रकाशन गरिन्छ। अन्तर्वार्ता अघिका कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान भनेको लिखित परीक्षाको नतिजा प्रकाशन हुँदाका बखत चाहिँ सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने काम भनेको सेवा समूह उपसमूह सम्बन्धी हो र आवश्यक न्यूनतम योग्यता पनि रहेको छ।
मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले प्रवीणता कक्षा 12 जति उत्तीर्ण चाहिँ गरेको हुनुपर्नेछ सम्बन्धित विषयमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र समावेशी समूहको लागि पनि यहाँ डकुमेन्टहरू राख्नुपर्ने हुन्छ। र यो भर्खरै मात्र खुलेको नयाँ विज्ञापन भएको कारणले गर्दा फारम भरेर तपाईँले सेलेक्ट भएर सफल भई सरकारी सेवा गर्न सक्नुहुनेछ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नभुल्नुहोला। धन्यवाद।